नमस्कार, साप्ताहिक प्राविधिक समाचारमा हजुरलाई स्वागत छ। यस साताका मुख्य समाचार यस प्रकार छन्। GTA 6 leak गर्ने ह्याकर पक्राउ, गुगलले एड ब्लकरहरूलाई क्षति गर्ने एक्सटेन्सन प्लेटफर्म लन्च गर्ने, साथै स्टेडियाको अन्त्य र नासाको एउटा यानले क्षुद्रग्रह डिमोर्फसमा गर्यो प्रहार। लन्डन सहर पुलिसका अनुसार बिहिबार एक अज्ञात 17 वर्षीय युवकलाई हालैको रकस्टार गेम्स ह्याकिङका लागि गिरफ्तार गरिएको छ, जसले GTA 6 का 90 भिडियो र स्क्रिनहरू लिक गरेका थिए। पत्रकार म्याथ्यू किजले ट्विटरमा लेखेका छन् कि सोही किशोरलाई यस वर्षको सुरुमा माइक्रोसफ्ट र एनभिडिया ह्याक गरेको आरोपमा पक्राउ गरिएको थियो र ऊ ह्याकिङ समूह ल्याप्सससँग सम्बन्धित छ। एउटा ब्लग पोस्टमा गुगलले म्यानिफेस्ट भर्जन 3 को लन्चको लागि नयाँ टाइमलाइन घोषणा गरेको छ। जनवरी 2023 मा क्रोम भर्जन 112 बाट सुरु हुँदै गुगलले क्यानारी, डेभ र बेटा च्यानलहरूमा MV2 को लागि समर्थन बन्द गर्ने प्रयोगहरू सञ्चालन गर्नेछ र जुन 2023 र क्रोम 115 मा गुगलले स्टेबल च्यानल सहित सबै च्यानलहरूमा मेनिफेस्ट V2 एक्सटेन्सनको सपोर्ट बन्द गर्नेछ। MV3 का साथ गुगलले यस्ता परिवर्तन ल्याउनेछ जसले एड ब्लकर र अन्य प्राइभेसीका लागि बनेका एक्सटेन्सनहरू काम गर्ने छैनन्। अर्को ब्राउजर सम्बन्धी समाचारमा मोजिलाले 5 वाल्ड गार्डन्स भन्ने शीर्षकमा एउटा अनुसन्धान प्रतिवेदन प्रकाशित गर्यो, जसका अनुसार अपरेटिङ सिस्टम्सहरूले प्रयोगकर्ताहरूलाई आफ्नै ब्राउजर्समा बाँध्छन् र अर्को ब्राउजर चुज गर्न गाह्रो बनाउँछन्। यसले ब्राउजर प्रतिस्पर्धा दबाउँछ र नवीनतालाई रोक्छ। गुगलले आफ्नो क्लाउड गेमिङ सेवा स्टेडियाबाट 18 जनवरी 2023 मा प्लग तान्नेछ। एक ब्लग पोस्टमा गुगलले गुगल स्टोर मार्फत गरिएका सबै स्टेडिया हार्डवेयर खरिदहरू र सबै गेम र एड-अन सामग्री खरिदहरूको लागि फिर्ता जारी गर्ने बताएको छ। गुगलले जनवरी मध्यमा रिफन्ड प्रोसेस गरेर सिद्ध्याउने अपेक्षा गरेको छ। ब्लुमबर्ग न्यू एनर्जी फन्डको 2022 को रिपोर्टले विश्वव्यापी रूपमा पहिलोपल्ट 2021 मा विश्वको 10% भन्दा बढी बिजुली वायु र सौर्य ऊर्जाले उत्पादन गरेको बताएको छ। तर कोइलाबाट चल्ने पावर प्लान्टको उत्पादन र उत्सर्जन पनि सोही अवधिमा अधिक मात्रामा बढेको थियो। कुल जलेको कोइलामा 63% चीन, भारत र संयुक्त राज्य अमेरिकाले ओगटेका छन्। डार्ट नोभेम्बरमा नासाद्वारा प्रक्षेपित अन्तरिक्ष यानले डिमोर्फस नामक क्षुद्र ग्रहलाई स्वायत्त रूपमा लक्षित गर्न र खगोलीय वस्तुको अर्बिट परिवर्तन गर्ने क्षमता प्रदर्शन गर्न प्रहार गर्यो। यद्यपि डिमोर्फस पृथ्वीतर्फ आइरहेको थिएन, यस्तो टक्करले प्रत्यक्ष प्रहारलाई लगभग मिसमा परिवर्तन गर्न सक्छ। आगामी दिन र हप्ताहरूमा परियोजनामा संलग्न वैज्ञानिकहरूले डाटा र चित्रका मार्फत डार्टले क्षुद्र ग्रहमा पारेको प्रभाव पत्ता लगाउनेछन्। आजलाई साप्ताहिक प्राविधिक समाचारमा यति नै। अर्को हप्ता फेरि समाचार लिएर आउनेछु। धन्यवाद।